ल, तपाईँको कोही 8, 9, 10मा पढ्ने स्मार्ट साथी छ जसलाई म्याथ आउँदै आउँदैन भने यो भिडियो सेयर गरिदिनु होला है। यो सोधिरहेको क्वेसन हो। अब यसमा फ्याक्टराइज कसरी गर्ने भन्दाखेरि 25 x square minus 2 x y plus y square divide by 25, होइन? यो फ्याक्टराइज फर्स्टको गर्दाखेरि अब के गर्ने यस्तो क्वेसनहरू भन्दाखेरि यसलाई र यसलाई फोकस गर्ने। 25 एक्स स्क्वायर भनेको त 25 भनेको त फाइभ स्क्वायर भनेपछि फाइभ एक्सको होल स्क्वायर लेख्न मिल्छ। अनि यसलाई चाहिँ वाइ स्क्वायर फाइभ स्क्वायर भनेपछि y upon five upon whole square लेख्न मिल्छ, होइन? भनेपछि के को फर्ममा गयो? ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो। अब a square plus b square formula के हुन्छ? एउटा a plus b whole square minus 2 ab हुन्छ, अर्को a minus b whole square plus 2 ab हुन्छ। हामीलाई चाहिने लास्टमा माइनस निकाल्नु छ भनेपछि हामीले युज गर्छौँ टू टू जा फोर प्लस भनेपछि यो युज गर्छौँ। यो माइनस निकाल्नु छ हामीलाई, होइन? Five x plus y upon five whole square plus two ab, two अनि ए अनि बी माइनस टू एक्स why, होइन? अब यहाँनिर के भयो? Five x plus y upon five square भनेपछि यो के भयो? फाइभ र फाइभ काटियो यहाँ, प्लस टू एक्स why, यो त काटिँदो रहेछ, माइनस टू एक्स why भनेपछि यो के हुन्छ? यो र यो काटिन्छ, अनि five x plus y upon five whole square बाँकी हुन्छ। ए होइन, यहाँनिर माइनस हुन्छ। यसो गरौँ, यसलाई माइनस युज गरौँ अनि यसलाई प्लस भनौँ, होइन? माइनस माइनस भनेपछि यो र यो काटियो भनेपछि यो five x minus y square upon five आयो। अब सेकेन्डकोमा x square plus four x plus three, x square plus four x plus three, यो त सिम्पल हो। थ्री वान जा three, three plus one four भयो, होइन? Three plus one x plus three। अब यो स्मार्टहरूलाई यति पनि आउँदैन भने यो छोडिदिने है, यो एक्जाममा नगर्ने हो। यति पनि आउँदैन भने यति सिकिसक्नुपर्छ क्या फाइनलसम्म। यो सोधिरहने क्वेसनहरू हो। एक्स स्क्वायर प्लस यहाँनिर एक्स एउटा बाँकी हुन्छ, थ्री प्लस यसमा वान कमन आउँछ, वान प्लस थ्री हुन्छ। यो र यो भनेपछि x plus three x plus one एक ठाउँमा लेख्ने। अब यहाँ सोधेको फ्याक्टराइज भनेपछि ए डिफ्रेन्ट रहेछ। एन्ड भनेपछि यसको फ्याक्टराइज यो भयो, यसको फ्याक्टराइज भनेको चाहिँ लास्टमा इन्टुमा अथवा यसरी ब्राकेटमा आउनु पऱ्यो क्या। ब्राकेटभित्र सबै यो सिधा आउने बित्तिकै फ्याक्टराइज हुन त यो पनि ब्राकेटमै हो, फ्याक्टराइज भन्न मिल्छ, तर अलिक सानो बनाउनु पऱ्यो। ल, यस्तो क्वेसनहरू छोड्नु भएन है। ल, स्मार्टहरू को को छ नआउने सेयर गरिदिनु पऱ्यो है।